प्रस्थानको 17 अध्याय। म अस्ति यहाँनिर आइकन अड्केको थिएँ। प्रस्थानको 17 अध्यायमा म 17को 8 पददेखि पढ्दैछु। जब अमालेकीहरू आएर रिपिदिममा इजरायलीहरूको विरुद्धमा लडे, अनि मोशाले यहोशूलाई भने, हाम्रो निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्नलाई जाऊ। भोलि म परमप्रभुको लौरो मेरो हातमा लिएर डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकहरूका विरुद्धमा लड्न लागे। अब मोसा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। औ मोसा आफ्नो हातमा माथि उचालिराख्दा इजरायलीहरू विजय हुन्थे। तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। तर मोसाको हात थाके, यसकारण तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनीलाई बस्न राखिदिए र तिनी त्यसमाथि बसेर हारुन र हुर चाहिँ तिनको हात थामिराखे, एउटाले अर्कोपट्टि, र यसरी सूर्य अस्त नहुन्जेल तिनका हात स्थिर रहे। 13 पद, अनि येशूले अमालेक र तिनका मानिसहरूलाई तरवारले सोत्तर पारे। आमेन। आज म एउटा गहिरो कुरालाई सेयर गर्दैछु। हामी अलौकिक संसारको चर्चालाई गरिराखेका छौँ, जुन चर्चा चाहिँ शत्रुले कहिले पनि चर्चा गर्नु दिएन चर्चलाई। हामीले परिस्थितिको चर्चा गर्यौँ, हारको चर्चा गर्यौँ, रोगको चर्चा गर्यौँ, गरिबीको चर्चा गर्यौँ, मानिसको विरुद्धको चर्चा गर्यौँ, तर कहिले पनि प्रभुले शक्तिशाली कुरा गर्छ भन्ने चर्चा गर्नको निम्ति नि मुखलाई बन्द गरिदिए। शत्रु यति साह्रो चलाक छ। अनि शत्रुको योजना चाहिँ के हो भनेदेखिलाई नि, शत्रुले चाहिँ कहिले पनि चर्चलाई विजयको चर्चा गर्न दिएन। परमेश्वर विजयी परमेश्वर हुनुहुन्छ। परमेश्वर विजयी परमेश्वर हुनुहुन्छ। हामी मान्छेको चर्चा गर्नेवाला छैनौँ, हामी कुनै अर्गनाइजेसनको चर्चा गर्नेवाला छैनौँ, कुनै राजाको चर्चा गर्नेवाला छैनौँ। सारा मानव जातिलाई बनाउनु हुने परमप्रभु परमेश्वरको चर्चा गर्दैछौँ। यो ब्रह्माण्डलाई बनाउने सर्वज्ञानी सर्वव्यापी परमेश्वरको चर्चा गर्दैछौँ। उहाँ शक्तिशाली हुनुहुन्छ। जब यहाँनिर हेऱ्यौँ भनेदेखिलाई नि, आज हामी नि विजयको चर्चालाई हामी गर्दैछौँ। इजरायलको इतिहासमा हामी हेऱ्यौँ भनेदेखिलाई नि, मिश्रमा 430 वर्षको दासत्वमा नि उनीहरू हारको चर्चा बेसी छ। तर एउटा समय आयो, परमेश्वरले आश्चर्य कर्म गर्दै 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 परमेश्वरको शक्तिलाई प्रदर्शन गर्दै, परमेश्वरको महिमालाई प्रदर्शन गर्दै परमेश्वर आफै इजरायलीको पक्षमा लडिदिनु भयो। अनि परमेश्वरको महिमालाई इजिप्सियनहरूले देखे, परमेश्वरको शक्तिलाई इजिप्सियनहरूले देखे। हिब्रूहरूको परमेश्वर कमजोर परमेश्वर भनिकन ठानिराखेको थियो। तर हिब्रूहरूको परमेश्वर जो म हुँ, जो म हुँ भन्ने परमेश्वरले उहाँको शक्तिलाई प्रदर्शन गर्नुभयो। जब उहाँको शक्ति प्रदर्शन भयो नि, मिश्रको सबै कुराहरू चकनाचुर भयो। मिश्रको घमण्ड चकनाचुर भयो, मिश्रको शक्ति चकनाचुर भयो, मिश्रको सबै कुरा चकनाचुर पारिदिनु भयो परमेश्वरले। परमेश्वरले विजय दिकन दासत्वबाट नि इजरायलीहरूलाई निकाल्नु भयो। यहाँ हेर्नुहोस् है, मजाको कुरा छ। म फेरि अलिकति त्यो घटनालाई नयाँहरू हुनुहुन्छ कतिजनालाई म दोहोऱ्याउँदैछु, किनभने अब यो लडाइँको चर्चा गर्दैछु। लाल समुद्र दुई फ्याक भयो, मिश्रीहरू त्यस बिचमा डुबे, इजरायलीहरूले त्यो कुरालाई पार गरे। परमेश्वरको भयङ्कर महिमालाई देखे। मरिबाको तितो पानी मिठो भयो, चट्टानको पानी पिउन पाए, मन्ना अनि बट्टै चरा खान पाए। जुन चाहिँ ठाउँबाट भएर जाँदैछ उनीहरू, हो उनीहरूभित्र नि गनगन पनि छ, उनीहरूभित्र नि परमेश्वरलाई त्याग्ने कुराहरू पनि छ, तर पनि परमेश्वरले आफ्नो शक्ति नि प्रदर्शन गर्न छोड्नु भएन। सुन्नुहोस् है, एक दुईजना विरोधी हुँदाखेरि नि परमेश्वर कमजोर हुनुहुन्न। एक दुईजनाले हुँदैन भन्दाखेरि नि परमेश्वरले काम गर्नु रोकिँदैन। एक दुईजना नि गोरुको मूर्ति बनाउँदै गर्दाखेरि नि मोसा मर्यो अनि उसको अगाडि नाच्दै गर्दाखेरि नि परमेश्वरको शक्ति नि कमजोर भएन, परमेश्वरले आफ्नो महाशक्ति देखाउनु भयो। एक दुईजना तर्किँदाखेरि, एक दुईजना गनगन हुँदाखेरि नि उहाँले आफ्नो शक्तिलाई प्रदर्शन गर्नु कहिले पनि छोड्नु भएन। सो मेनी टाइम्स हाम्रो जीवनमा के हुन्छ भनेदेखिलाई शत्रुले हालेको त्यो एजेन्टहरू भन्छु म, बुझ्नु सजिलो पर्छ। शत्रुको भाषा बोल्ने मान्छेहरू हाम्रो बिचमा हुन्छ, अनि जब उनीहरूको भाषालाई हामी बोल्छौँ नि, सुन्छौँ नि, त्यसले डरलाई उत्पन्न गर्छ, त्यसले अविश्वासलाई उत्पन्न गर्छ, त्यसले फुटलाई उत्पन्न गर्दै गरेको हुन्छ, त्यसले नि डरलाई उत्पन्न गर्छ, रोगलाई उत्पन्न गर्दै गरेको हुन्छ, त्यसले नि विश्वासलाई मार्दै गरेको हुन्छ। किनभने ती व्यक्तिहरू नि पवित्र आत्माले चलाएका व्यक्तिहरू होइनन्, ती व्यक्तिहरू चाहिँ मिश्रको आत्माले प्रेरित भएका व्यक्तिहरू हुन्, पुरानो संसारका कुराहरू बोल्ने व्यक्तिहरू, जसले विजयी यात्रालाई नि रोक्ने कोसिस गर्छ। इजरायलीको जीवनमा हामी हेऱ्यौँ भनेदेखिलाई यो कथा पनि अहिले भन्न चाहन्छु। इजरायलीको जीवनमा सङ्घर्ष आए, इजरायलीको जीवनमा गनगन आए, इजरायलीको जीवनमा धेरै कुराहरू भए, तर कसले यो कुरा ल्याए याद छ तपाईँलाई? यदि तपाईँले बाइबललाई पल्टाउन थाल्नुभयो भनेदेखिलाई नि त्यो व्यक्तिहरू थिए जुन दिन नि इजरायलीलाई मिश्रको बीचबाट परमेश्वरले नि निकाल्दाखेरि निस्तार चाडको समयमा त्यति बेला कतिजना मिश्रीहरू पनि इजरायलीहरूको पछि लागेका थिए। जुन जातिलाई परमेश्वरले बनाउन भएको होइन, जुन जातिको निम्ति नि प्रतिज्ञाको मुलुक होइन, जुन जातिको निम्ति नि अब्राहम हिँडेको होइन, नचानिएको जाति, परमेश्वरले नाश गर्ने जाति पनि इजरायलीहरूसँग मिले। जब त्यो जाति त्यो ग्रुपभित्र आयो नि, तिनीहरूले जहिले पनि नि परमेश्वरको नि विरुद्धमा कुराहरू गर्न उक्साए। आज नि चर्चभित्र त्यस्तो स्पिरिटले काम गरिराखेको छ, आज मान्छेभित्र त्यस्तो स्पिरिटले काम गरिरहेको छ, आज नि परमेश्वरको छोराछोरीभित्र त्यस्तो स्पिरिटले नि काम गरिरहेको छ। म यसलाई नि इजिप्सियन स्पिरिट भनिकन भन्न चाहन्छु। मिश्रको आत्मा, मिश्रको आत्माले चाहिँ जहिले पनि नि परमेश्वरको विरुद्धमा काम गर्न लाउँछ। मिश्रको आत्माले चाहिँ जहिले पनि नि उहाँको शक्तिलाई चुनौती दिन लाउँछ। मिश्रको आत्माले चाहिँ जहिले पनि नि पुरानो कुरा गर्छ, तर मिश्रको आत्माले कहिले पनि नि नयाँ कुरालाई गर्न चाहँदैन। तर परमेश्वरको आत्माले चाहिँ जहिले पनि नयाँ काम गर्नुहुन्छ। आमेन, आमेन, आमेन। परमेश्वरले नि मिश्रको आत्माले काम गर्दै गर्दाखेरि उहाँले रोकिनु भएन। उहाँले शक्तिको काम गर्नुभयो, उहाँले सामर्थको काम गर्नुभयो, उहाँले अचम्मको कामलाई नि गर्न रोक्नु भएन। उहाँको शक्तिलाई कुनै पनि जातिले, कुनै पनि तन्त्र मन्त्रले, कुनै पनि कुराले उहाँको शक्तिलाई चुनौती दिन सक्दैन। उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। तपाईँको परिस्थितिबाट शक्ति छ भनेदेखिलाई उहाँको शक्ति चाहिँ त्योभन्दा माथि छ। डरमा एउटा शक्ति छ भाइ, तर पवित्र आत्माको त्यो शक्ति छ जुन चाहिँ शक्तिले चाहिँ डरलाई, आतङ्कलाई, सबै कुरा जित्न सक्छ। त्यो चाहिँ पवित्र आत्माको शक्ति। त्यसकारण हामी नि त्यो शक्तिको दासत्व मुनि, त्यो शक्ति मुनि हामीले आफूलाई नि दिनु हुँदैन। हामी चाहिँ त्यो शक्तिदेखि नि छुटकारा पाएको जातिहरू हौँ। आमेन, आमेन। येशू ख्रीष्टले अहिलेको इजरायली यदि तपाईँलाई भन्नु हो भनेदेखिलाई नि कलवरी क्रुसमा उहाँले दासत्वको दामलाई तिरिदिनु भयो। अनि उहाँले क्रुस पनि स्वतन्त्र, उहाँ एली एली लामा सबक्तिनी भनिकन कराउँदै गर्दाखेरि नि त्यो दिन नि येशू ख्रीष्टले सम्पूर्ण दासत्वको ज्वाला छुट्याइदिनु भयो। अनि उहाँले के भन्नुभयो भन्नुहोस् त? क्रुसको वाक्यमा, सातवटा वाक्यमा एउटा वाक्य येशू ख्रीष्टले भन्नुभयो, अब सिद्धियो, अब सकियो, अब सकियो। सुन्नुहोस् है, शक्तिशाली कुरा छ। यदि डर आउँछ भनेदेखिलाई नि तपाईँले भन्न सक्नुपर्छ अब सकियो। यदि तपाईँलाई कमजोर बनाउनु पर्छ आउँदैछ भनेदेखि त्यो स्पिरिटले तपाईँलाई दुःख दिन्छ, तपाईँले भन्नुपर्छ अब सक्यो, तेरो शक्तिले मेरो जीवनमा काम गर्न सक्दैन, सक्यो त्यो चाहिँ। यदि गरिबीको आत्माले तपाईँको जीवनमा काम गर्छ भने तपाईँले भन्न सक्नुपर्छ अब सक्यो। अब व्यभिचारको आत्माले तपाईँको जीवनमा दुःख दिन्छ, तपाईँले भन्नुपर्छ अब सक्यो।
अब रोगको आत्माले तपाईँको जीवनमा नि काम गर्छ। तपाईँले भन्न सक्नुपर्छ, अब सक्यो। आमेन, आमेन, आमेन। सक्यो, सक्यो सङ्घर्ष। यसको मतलब यो होइन कि तपाईँको भोलिको दिन त्यो सङ्घर्ष तपाईँले भेट्दैन भनेको होइन। सुन्नुहोस् है, तर त्यसको जुन चाहिँ दासत्व थियो नि त्यो चाहिँ सकियो। तर त्यसको त्यो त चतुर छ, त्यसले जहिले पनि दासत्वमा ल्याउन चाहन्छ। तर त्यसलाई नि तपाईँलाई भनिबस्नुपर्छ, म चाहिँ स्वतन्त्र भएको व्यक्ति हो, येशू ख्रीष्टको रगतले मलाई स्वतन्त्र गरेको छ, कलवरी क्रुसले मलाई स्वतन्त्र गरेको। जब तपाईँले बोल्न थाल्नुहुन्छ नि त्यो शक्तिको अगाडि कुनै शक्ति पनि टिक्नु सक्दैन। अमालेकले नि विजयको यात्रालाई नि रोक्ने कोसिस गरे। थाकेको यहुदीहरूलाई, इजरायलीहरू थाकेको छ। पछाडिबाट आएर कतिजनालाई मारे पनि, मैले अस्तिको हप्ता पढेको छु त्यो खण्डहरू, आज म त्यहाँ जाइरहँदिनँ। मारे पनि कतिजनालाई दुःख पनि दिए, तर्साउने कोसिस गरे, विजयको अभियानलाई नै रोक्ने कोसिस गर्दैछ। तर त्यो अमालेकहरूले एउटा कुरालाई बिर्से, यिनीहरूसँग परमेश्वर छ भन्ने कुरालाई। उनीहरूले बिर्सेको कुरा चाहिँ के थियो भन्ने याद छ? यो इजरायलीहरूसँग परमेश्वर छ भन्ने कुरा चाहिँ बिर्सेका थिए। इजरायलीहरू नि जब साँच्चै त्यो अमालेकसँग नि लडाइँ गर्न मैदानमा उत्रे नि, यहोशूको चर्चा बेसी छ, अघि नै मैले पढिसकेको छु। मोशाले जब हात माथि गरे नि के भयो भन्नुहोस् त? विजय सुरु भयो, विजय सुरु भयो, विजय सुरु भयो। ओके, एउटा खण्डलाई पढौँ, तब तपाईँले कुरा बुझ्छ। दोस्रो कोरिन्थी त्यसको 4:18 म पढ्दैछु। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्दछौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छ। दृश्य कुरा चाहिँ के हुन्छ अरे? क्षणिक हो, तर अदृश्य कुरा चाहिँ के हुन्छ? रहिरहन्छ भनेर भनेको छ। म फेरि पनि पढ्दैछु है त। हामी दृश्य कुरालाई होइन, दोस्रो कोरिन्थी 4:18, हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्दछौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छ। देखिने कुरा चाहिँ क्षणिक हो। यहाँनिर बाइबलले भन्नु चाहेको छ नि, जुन भिजिबल वर्ल्ड, भिजिबल कुराहरू चाहिँ त्यो चाहिँ क्षणिक कुरा मात्रै हो, त्यो चाहिँ केही समयको लागि मात्रै हो। तर इन्भिजिबल नदेखिने कुरा चाहिँ वास्तवमा त्यो चाहिँ सत्य हो भनेको छ। यो मैले सिल्भनस तामाङले भनेको होइन है, यो चाहिँ परमेश्वरको वचनले भन्दैछ। अनि मैले कहाँबाट भने, म यो कुरालाई भनिदिएँ तपाईँलाई। प्रस्थानको 17 अध्यायमा नि देखिने कुरा भन्दाखेरि नि नदेखिने कुराले चाहिँ नि लडाइँलाई जित्दैछ। तपाईँ यदि परमेश्वरको वचनमा सिरियस हुनुहुन्छ भने आज गहिरो कुरा बुझ्नुहुन्छ। देखिने कुरा चाहिँ के थियो भनेदेखिलाई नि अमालेकहरू छ, तर नदेखिने कुरा चाहिँ नि परमेश्वरको सुपर नेचुरल प्रोभिजनको कुरा छ, सुपर नेचुरल एनोइन्टिङको कुरा छ, सुपर नेचुरल स्ट्रेन्थनको कुरा छ। जुन चाहिँ कुरा छ नि अमालेकले कहिले पनि इजरायलको जीवनमा आउँदै गरेको कुरा देखेको थिएन। सुन्नुहोस् है, अमालेकले देखेकै छैन त्यो कुरालाई। परमेश्वरको स्वर्गदूतहरू छ उनीहरूसँग, उनी नि स्वर्गसँग जोडेका मान्छे हो, उनले त्यो कुरालाई देखेकै छैन। तर जसै नि मोशाले हातलाई माथि गरे नि, यो मान्छे नि स्वर्गसँग जोडिँदैछ, स्वर्गसँग जोडिँदैछ। माथिको कुराहरूमा मन लगाऊ जहाँ ख्रिस्ट हुनुहुन्छ। जब माथिसँग जोडिने के हुँदैछ भन्नुहोस् त? देखिने वर्ल्डमा नि लडाइँलाई जित्नु सुरु भयो। देखिने वर्ल्डमा नि अमालेकहरू भक्का भक् ढल्न थाल्यो।
जसै स्वर्गीयसँग ऊ जोडिन्छ नि, यस पृथ्वीका हरेक लडाइँलाई हामी जित्न सक्छौँ। लडाइँ चाहिँ हामी नि संसारसँग मिलेर जित्न सक्दैन मेरो प्रियहरू। यदि तपाईँको जीवनको लडाइँलाई तपाईँले जित्नु हो भनेदेखिलाई नि तपाईँ स्वर्गसँग जोडेको व्यक्ति हुनुपर्छ। मोसालाई परमेश्वरले जे भने नि त्यही कुरा गर्दैछ। सुन्नुहोस् है, मोसाले जे हात उठाउनु पनि कसले भनेर गरेको हो? परमेश्वरले। मान्छेले भनेर होइन, मान्छेको बल अनि बुद्धिमा होइन, मान्छेको तरिकामा होइन। यहाँनिर जसै उठाउन थाले नि के भयो भनेदेखिलाई नि लडाइँलाई नि विजयमा परिवर्तन हुन थाल्यो। त्यो अमालेकीहरू भक्का भक ढल्दैछ, भक्का भक ढल्दैछ, भक्का भक ढल्दैछ, रोक्ने शत्रुहरू चाहिँ नि मर्न थाल्यो। परमेश्वरले नि इजरायलीको जीवनमा त्यो दिन एउटा प्रमोसनलाई ल्याउँदै थियो। अघि नि दास थियो उनीहरू, रिफिदिममा आइपुग्दाखेरि नि उनीहरू चाहिँ वरियर बनिँदैछ। त्यो यात्रामा उनीहरू अगाडि बढ्दैछ नि। उनीहरू त 430 वर्षको त्यो स्लेबमा भएका व्यक्तिहरू, उनीहरू त कहिले पनि सोल्जर थिएन, उनीहरू चाहिँ कहिले पनि लडाइँ गर्ने व्यक्ति थिएन, उनीहरू चाहिँ अर्काको हुकुमलाई मात्रै पालन गर्नुपर्ने। त त्यो यात्रामा नि परमेश्वरले नि तिनीहरूलाई नि लडाकु बनाउनु भयो। मजाले सुन्नुहोस् है, स्वर्गीयसँग मिलेर हिँड्दाखेरि नि स्वर्गीयले तपाईँलाई स्वतन्त्र मात्र होइन, स्वर्गीयले तपाईँको जीवनलाई नि एउटा साधारण व्यक्तिदेखि नि लडाइँ गर्ने व्यक्ति बनाउँछ। यो मैले भनेको नि, यो बाइबलले भन्छ। यो मान्छेहरू हिँड्दैछ, अगाडि बढ्दैछ, यहोशूले कहिले लडाइँ लडेका छैन। अगाडिको किताब हेर्नु भने तपाईँले कहीँ पनि देख्नुहुन्न यहोशूले लडाइँ लड्यो भनेको। तर प्रस्थानको 17 अध्यायमा आउँदाखेरि नि यहोशू स्लेबदेखि नि यहोशू वरियर भयो। कतिजनाले कुरा बुझ्नुभयो नि तपाईँले? कुरा बुझ्नु हुँदैछ? बुझ्दैछ कुरा? युट्युबमा हुनेहरू बुझ्दै हुनुहुन्छ? म अघि देखिरहेको थिएँ तपाईँ संसारबाट जोडिराख्नु भएको छ, एकदम धन्यवाद। साउथ कोरिया, साइप्रसदेखि लिएर थुप्रो ठाउँबाट तपाईँ जोडिएको छ, इजरायलदेखि लिएर सबै ठाउँबाट। म यो कुरा भन्न चाहन्छु, हङकङ म अघि आउनुभन्दा अगाडि अलिकछिन हेर्दै थिएँ आराधना सुरु हुँदाखेरि। म यो कुरा भन्न चाहन्छु, यदि येशू ख्रीष्टसँग तपाईँ हिँड्नुभयो भनेदेखिलाई नि तपाईँ उहाँसँग पछ्याउने व्यक्ति मात्र होइन, त त्यो व्यक्ति हिँड्दा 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 नि लडाकु बनिसकेको हुन्छ। लडाकु नि मान्छेले बनाएको होइन, लडाकु नि कुनै अर्गनाइजेसनले बनाउने कुरा होइन, तर लडाकु चाहिँ स्वर्गीयले बनाउँछ। आमेन, आमेन। सो मेनी टाइम्स मान्छेको जीवनमा गलत फहमी के छ भनेदेखिलाई नि भन्छ नि, क्रिस्चियन जीवनमा चाहिँ हामी छोरा भएको, हामी लडाकु होइन। आज म तपाईँलाई नि यो मिसअन्डरस्ट्यान्डिङ होला, म तपाईँलाई भनिदिउँ पक्का हो हामी छोरा, तर नि उहाँको राज्यलाई ल्याउनको निम्ति नि उहाँसँग हिँड्दा हिँड्दा नि उहाँले छोरालाई नि लडाकु बनाउनुहुन्छ। किन भन्नुहोस् त, त्यो राज्य नि कुनै अन्धकारले नखोस्न दिनको निम्ति, तपाईँभित्र भएको परमेश्वरको राज्य नि रहिरहनको निम्ति चाहिँ तपाईँको जीवनमा नि परमेश्वरले अनुग्रह अनि कृपा गर्नुहुन्छ। रेपिदिममा लडे त अन्त उनीहरू अमालेकसँग। अझै परमेश्वरले के भने याद छ, रेपिदिमलाई यो अमालेकहरूलाई चाहिँ नि जबसम्म तिमीहरू बाँच्छौ लडी नै रहनु। अनि नि यो अमालेकहरूसँग कहाँसम्म लडेको छ लास्टमासम्म तपाईँले हेर्नुभयो भनेलाई नि साउल राजा पनि डाउनफल भएको यही अमालेकहरूलाई मार्न पर्थ्यो। सुन्नुहोस् है कुरा, बाइबलभरि यति बेसी लडाइँ छ। साउल राजाले पनि यही अमालेकहरूलाई नि नाश गर भन्दा नगर्दाखेरि नि उसको अनोइन्टिङ हराएर गएको। लडाइँ नि मान्छेले हराउँदैन, लडाइँ चाहिँ स्वर्गीयले हराउँछ। आमेन, आमेन। यहाँनिर इजरायलीहरू नि स्लेबदेखि अब के हुँदैछ, उनीहरू जुन यात्रामा अगाडि बढ्दैछ नि त्यो यात्रामा रोक्ने हरेक बाधाहरूलाई नि जित्ने शक्ति, जित्ने सामर्थ्य पक्का स्वर्गीयले दिँदैछ। तर उनीहरू लड्नु पर्ने पनि भइरहेको छ।
परमेश्वरले उनीहरूको जीवनमा एउटा परिवर्तनलाई लिएर आउँदै हुनुहुन्छ। त्यो प्रेजेन्समा हिँड्दाखेरि परमेश्वरसँग रहँदा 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 के भए? उनीहरू लडाकु भए। आज म एक दुईवटा चर्चा गर्दैछु। जब त्यो ठाउँबाट उनीहरू अगाडि बढेको नि अमालेकहरूलाई जित्यो। लामो कुरालाई म छोटो बनाउन चाहन्छु। परमेश्वरको आशिष कर्म यति विघ्न भए उनीहरूको जीवनमा। मैले अघि नै भनिसकेँ, गनगन पनि छोडेन है। अचम्मको आश्चर्य कर्म बिचमा पनि भयो। साँपले हेर्दाखेरि गन्ती 21:9 मान्छेहरू बाँचे है। अचम्मको घटनाहरू भयो। तर त्यो घटनाबाट नि वास्तवमा नि परमेश्वरले आश्चर्य कर्म गर्दै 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 परमेश्वरले एउटा लक्ष्यमा त्यो व्यक्तिलाई पुर्याउन चाहनुहुन्थ्यो इजरायलीलाई। इजरायली यात्रामा छ। इजरायली कहिले पनि तम्बु टाँगेर नि बसेको बसेको गर्नु पाएन। कतिजनाले तपाईँले बुझ्नु भएको छैन, म अलिकति यसलाई बुझाउन चाहन्छु। उनीहरू के हुन्थ्यो भनेदेखिलाई नि उनीहरू तम्बुमा बस्ने मान्छेहरू थिए, टेन्टमा। तर नि बादल जब सर्थ्यो नि टेन्टहरू डल्लै उठाउनु पर्थ्यो नि उनीहरू सर्न पर्थ्यो। एक ठाउँमा नि कोही बेला 7 दिन, कोही बेला 15 दिन, कोही बेला 1 महिनासम्म रहे, कोही बेला एक रात मात्रै। परमेश्वरको आत्मा नि एक ठाउँमा रहिरहनु भएन। परमेश्वर उनीहरूलाई हिँडाएको हिँडाएकै हिँडाएको हिँडाएकै, एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को आश्चर्य कर्म हुँदैछ। तर परमेश्वरले एउटा आश्चर्य कर्म देखाएर नै रोक्नु भएन। मेरो प्रियहरू, आज म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको जीवन एउटा आश्चर्य कर्म देखेर रोकिनु भएको नाइ, तपाईँ अगाडि बढ्नुपर्छ। परमेश्वरले नि तपाईँलाई त्यही ठाउँमा राख्नु चाहनुहुन्न। एउटा साइन वन्डर मिरेकल भयो भनेदेखिलाई नि अब पुग्यो, यो गवाई संसारभरि भन्छु भने नकुद्नुहोस्। तपाईँको जीवनमा नि हुनुपर्ने थुप्रो घटना अहिले पनि राखेको छ, बाँकी नै छ। त्यसकारण त परमेश्वरले अघि अचम्मको कुरा मसँग बोल्न भयो। आज चाहिँ मेरो माइन्डमा चाहिँ के थियो भन्नुहोस् त, म प्रोफेटिक कुराहरूलाई बोल्दिनँ, म वर्ड अफ नलेजको कुरा नबोलिकन नि परमेश्वरको वचनलाई पस्ने बित्तिकै सेयर गर्न थाल्छु। किनभने अस्तिको हप्ता पनि मैले धेरै अगमबानी कुरा मलाई पवित्र आत्माले बोल्न दिनु भने मैले बोलेको थिएँ। मैले सम्झिँदै थिएँ अस्तिको हप्ता पनि वचन बोलेकै छुइनँ, यो हप्ता चाहिँ वचन बोल्छु। तर जसै भित्र पसेँ नि पवित्र आत्माले मलाई के भन्नुभयो भनेदेखिलाई नि एउटा मान्छेलाई तान अगाडि भन्नुभयो। दोस्रो के थियो भनेदेखिलाई नि बुलाहटमा चुकेका मान्छेहरूलाई अगाडि बोला भनिकन हो कि भन्नुहोस् त। कतिजना हुनुहुन्थ्यो त्यति बेला? हात उठाउनुहोस् त। तपाईँलाई प्रभुले बोलाएको भन्ने भयो या मैले बोलाएको? हजुर, स्योर? आज तपाईँको जीवनमा भयो म साँच्चै प्रभुमा फर्केर अब त्यो महिमालाई म पक्का पक्रिन्छु भन्ने भयो? हजुर, भयो भने यसो हात हल्लाइदिनुहोस् न। परमेश्वरलाई महिमा होस्, यो मेरो लागि होइन, यो प्रभुको लागि। किन भनेदेखिलाई नि स्वर्गीयले नि मान्छेको जीवनलाई अड्केको चाहँदैन। स्वर्गीयले कहिले पनि एउटा मान्छेलाई नि त्यही लेभलमा त्यही ठाउँमा नि 40 वर्ष 50 वर्ष एउटै ठाउँमा राख्नुहुन्न उहाँले। उहाँ परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। जिउँदो परमेश्वर चाहिँ जहिले पनि मुभ गर्छ, जिउँदोसँग चाहिँ चलाउँछ। आमेन, आमेन। तपाईँको जीवन चाहिँ धेरै वर्ष एउटै ठाउँमा छ भने समथिङ is रङ, केही चाहिँ समस्या छ। किन धेरै वर्ष भयो तिनीहरूको गाँठो पर्दैछ। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, इजरायलीहरूको जीवनमा नि बादलको खाँब अगाडि बढ्दा उनीहरू के गर्थे? उनीहरू अगाडि बढ्न थालिहाल्थे। उनीहरूले के बुझ्थ्यो भनेदेखिलाई नि परमेश्वर जाँदै हुनुहुन्छ, मैले परमेश्वरलाई पछ्याउनुपर्छ, हो अगाडि जाँदै हुनुहुन्छ, म पछ्याउँछु। 32-33 लाख इजरायलीहरूले नि परमेश्वरलाई पछ्याउन थाल्थ्यो। सरर कस्तो कसरी पछ्याउँथ्यो होला, म कल्पना पनि गर्न सक्दिनँ। त्यति बेसी मान्छे, त्यति बेसी मान्छे सरर पछ्याउँथे। एउटा ठाउँ अर्को ठाउँ अर्को ठाउँ अर्को ठाउँ हुँदै लगेर गए। मरुभूमिमा आश्चर्य कर्ममा 40 वर्ष अनआज्ञाकारिताले गर्दाखेरि उनीहरू कतिजना मरुभूमिमा मर्न पर्यो। तर सुन्नुहोस् है, मजाको कुरा छ, मैले यो कुरा भन्नै पर्छ।
त्यही कारण म अगाडि बढ्न चाहन्छु आजको साँझ। मरुभूमिमा मरे, तर पनि त्यो मरुभूमिमा नि मजाको कुरा के थियो भन्नुहोस् त? त्यहाँनिर जन्मिनेहरूको नि लुगाफाटा पनि नि मान्छेसँग नै बढे। सानोमा लगाएको जुत्ता नि मान्छे बढ्दा जुत्ता पनि बढ्न थाल्यो। सानोमा लगाइदिएको लुगा नि 30 वर्षको 40 वर्षको हुँदाखेरि नि लुगा पनि बढ्यो। परमेश्वरको अनुग्रह अनि कृपा नि यद्यपि आज्ञा उल्लङ्घन गरेको ठाउँमा हो र पनि परमेश्वरले आश्चर्य कर्म गर्नु चाहिँ छोड्नु भएन। किनभने नि उहाँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। यद्यपि मन पराओस्, यद्यपि मन नपराओस्, यद्यपि आज्ञा पालन गरोस्, यद्यपि आज्ञा पालन नगरोस्, उहाँको शक्तिलाई उहाँले प्रदर्शन गरि नै रहनुभयो। परमेश्वर कतिको भयङ्कर हेर्नुहोस् त। त्यहाँनिर जन्मेकोहरूलाई नि प्रतिज्ञाका मुलुकमा पुग्ने समय आयो। किन याद छ? मिश्रबाट निक्लिनु मात्रै ठुलो कुरा थिएन, तर यात्राले चाहिँ प्रतिज्ञाका मुलुकमा पुग्नु पर्थ्यो। परमेश्वरले जुन कुरा अब्राहमलाई उत्पत्ति 12 अध्यायमा बोल्नु भएको थियो, निक्ली हारानबाट म तँलाई एउटा देश दिन्छु, तैँले त्यसलाई टेकेर जान्छस्, तेरो पुस्तालाई, तेरो आउने भावी पुस्तालाई म दिन्छु, त्यो आशिषको मूल हुन्छस्। अब्राहम नि लाटा जस्तै हिँडेका थिए। एउटा मान्छे त्यही प्रतिज्ञालाई सम्झिकन नि मिश्रबाट नि परमेश्वरले नि इजरायलीहरूलाई निकाल्यो। प्रतिज्ञा पुरा हुने समयभित्र इजरायलीहरू आएको छ। मजाले सुन्नुहोस् आज साँझ। प्रतिज्ञा पुरा हुने समयभित्र इजरायलीहरू आएको छ, तर प्रतिज्ञाको मुलुकमा पस्नको निम्ति उनीहरूसँग बाधा छ, उनीहरूसँग अडचना छ। परमेश्वर स्वयंले अचम्मको कुरा देखिकन अगाडि बढाउनु भयो। उनीहरूले नि परमेश्वरलाई नि विद्रोही गरे, परमेश्वरलाई इन्कार गरे, परमेश्वरलाई तिरस्कार गरे। परमेश्वरले कतिजनालाई मार्नु पनि भयो। सुन्नुहोस्, कतिजना मरे पनि त्यो बिचमा। तर परमेश्वरले नि आफ्नो प्रतिज्ञालाई चाहिँ नि एज it is राख्नुभयो। राम्रो सुन्नुहोस्, दुध र मह बग्ने देशमा लान्छु भन्ने सुन्नेहरू नि पहिलो पुस्ता मरेर गयो, पुगेन उनीहरू। मरुभूमिमा जन्मेका मान्छेहरू, त्यसमा पुग्ने र मोसा के अरे यहोशू र कालेब मात्रै हो। किन बाइबलमा मैले पुरै भन्नुपर्ने हुन्छ फेरि। मोसा र यहोशू र कालेब मात्रै हो। के हुँदैछ? प्रतिज्ञाको मुलुकमा नि सेकेन्ड जेनेरेसनलाई परमेश्वरले लाँदै हुनुहुन्छ। आज यहाँ यो कुरा बोल्दै गर्दाखेरि म प्रभुको शक्तिलाई यस कोठामा ओर्लेको महसुस गरिरहेको छु। थुप्रोसँग प्रतिज्ञा भएको थियो, थुप्रोलाई नि नेक्स्ट ग्लोरीमा लान्छु भन्ने परमेश्वर बोल्नु भएको, थुप्रोले मेरो महिमालाई देख्छौ भन्ने कुरालाई सुनिएको हो, थुप्रोले नि यो कुरालाई सुनेका थिए, तर जीवनको यात्रामा नि उनीहरू मरे। तर I don't know किन हो, परमेश्वरले यो पुस्तालाई फेरि पनि उठाउँदै हुनुहुन्छ। म आत्मामा चाहिँ के महसुस गर्छु भनेदेखिलाई नि यो पुस्ता चाहिँ मरुभूमिमा नि जन्मेको पुस्ता जस्तै हो। नयाँ पुस्ता, यङ जेनेरेसन। परमेश्वरले भन्दैछु जानुपर्छ। अब मैले अघि प्रतिज्ञा गरेको थिएँ, अघिको मान्छेले पनि मेरो महिमालाई देखेको, तर तिनीहरूले गद्दार गर्यो, केही छैन। तर म तँलाई ट्रस्ट गर्छु, म तँलाई ट्रस्ट गर्छु, म तँलाई ट्रस्ट गर्छु, म तँलाई ट्रस्ट गर्छु, तैँले चाहिँ पक्कै जान्छस्। लिडरसिप चेन्ज भयो, समय चेन्ज भयो, तर परमेश्वरको प्रतिज्ञा चाहिँ एज it is छ। उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। मिश्रबाट निक्लेका मान्छेहरू परिवर्तन भयो, मर्यो उजाड स्थानमा। विजयले देख्ने मान्छेहरू, लाल समुद्र दुई प्याक हुँदाखेरि नाच्नेहरू मर्यो, त्यो महिमालाई देख्ने मान्छेहरू मर्यो। तर परमेश्वर नि आफ्नो प्रतिज्ञामा स्थिर हुनुहुन्छ, अडिग। उहाँले नि त्यो सेकेन्ड जेनेरेसनलाई भन्दैछ, हिँड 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 हिँड, म तसित हुन्छु, हिँड म तसित हुन्छु, हिँड म तसित हुन्छु, हिँड म तसित हुन्छु, हिँड म तसित हुन्छु। किन चाहिँ म यो पुस्तालाई चाहिँ उजाड स्थानको पुस्ता भन्दैछु? आश्चर्य कर्म हराइसक्यो, शक्तिको कुरा देख्न छोडिसक्यो, दिशा देख्न छोडिसक्यो, सर्कल लाउँदैछ राउन्ड राउन्ड 40 इयर्स। एउटा ठाउँदेखि सुरु भयो फेरि त्यहीँ पुग्छ, एउटा ठाउँदेखि सुरु भयो फेरि पनि त्यहीँ पुग्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? अगाडि बढ्नै सकेको छैन, आत्मिक जीवनको यात्रामा अगाडि बढ्नै सकेको छैन। एउटा सर्कल फर्ममा पनि मान्छे हिँडेको जस्तो भइरहेछ। तर परमेश्वरले नि त्यो सर्कललाई नि 40 वर्ष पछाडि ब्रेक गरिदिनु भयो। नयाँ पुस्ता हुँदाखेरि, नयाँ पुस्ता हुँदाखेरि, नयाँ पुस्ता हुँदाखेरि परमेश्वरले भन्नुभयो, नाइ, अब यो मरुभूमिमा बस्ने होइन। मरुभूमिको ऋतु परिवर्तन भयो, प्रतिज्ञाको मुलुकमा पुग्नुपर्छ, दुध अनि बग्ने देशमा पुग्नुपर्छ। उठ अनि हिँड। परमेश्वरले यो पुस्तालाई नि यही अवस्थामा, यही ठाउँमा यसरी राख्न चाहनुहुन्न। तपाईँको जीवनको समय आएको छ। म आज तपाईँलाई भनिदिउँ, तपाईँ इन्टरनेसनल भ्युवर्स हेर्दै हुनुहुन्छ, आज म तपाईँलाई भनिदिउँ, परमेश्वरले तपाईँको जीवनमा त्यो ऋतुलाई लिएर आउँदैछ कि तपाईँलाई त्यो ठाउँबाट नि अब नि अर्को ठाउँमा लान चाहनुहुन्छ। तपाईँको जुन चाहिँ स्तर छ अब परिवर्तन हुन्छ, किनभने स्वर्गीयले त्यो साइकललाई ब्रेक गर्दैछ। आमेन, आमेन, आमेन। जब परमेश्वरले त्यो साइकललाई ब्रेक गर्नुभयो नि, त्यो ऋतुमा मोसा छैन। सुन्नुहोस् है, मोसा खोज्दै हुनुहुन्छ त्यो ऋतुमा भेट्नुहुन्न। हामीलाई त ल्याउने त मोसा पो त हौ, मोसा आयो भने मात्रै जान्छु। नै, मोसा मरिसक्यो। परमेश्वरले नि अर्को लिडरसिपलाई रेज गरिसकेको छ। परमेश्वरले अर्को सेवकलाई छानेको छ, जुन व्यक्ति मोसासँग नै भेट हुने पालमा नि त्यो प्रेजेन्समा बस्थ्यो, त्यो मान्छेलाई रेज गरिसकेको छ। इजरायलीले नि नयाँ ऋतुमा नि पुरानो लिडर पनि देखेन, तर यसो भन्दा लिडरलाई फेरि लाग्छ, फेरि भयङ्कर डर लाग्थ्यो। जसले त हामी लिडरलाई पुरा घोचेर भन्छ है पास्टर बाउ, हामीलाई त के भन्नुहुन्छ, हामी नपठाउँ है जोसामा, हामीले त पारित गऱ्यौँ। ओहो, जे भन्दा पनि हुन्छ, मलाई त्यसले फरक पर्दैन, तर यति चाहिँ भनिदिन्छु, लिडरसिप चेन्ज हुँदैछ। अब लिडरसिप चेन्ज हुँदैछ। प्रतिज्ञाको मुलुकमा नलाने लिडरलाई फेर्छ परमेश्वरले। अब यो त पिर परेन कतिजनालाई, यो त मेरो कथा होइन, यो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरले फेर्नुहुन्छ। नयाँ ऋतुमा नि नयाँ लिडर नै रेज भए, तर उद्देश्य चाहिँ त्यही नै छ।
उद्देश्य चाहिँ परिवर्तन भएन। उद्देश्य चाहिँ के छ? प्रतिज्ञाको मुलुकमा पुग्नुपर्ने हो। अब म एकैचोटि नि सबै कुरालाई जम गरिकन कहाँ आउँछु भनेदेखिलाई नि यहोशूको पहिलो अध्याय सबैजना पल्टाउनुहोस् त। यहोशूको पहिलो अध्याय, पहिलो अध्यायको 1 देखि नि 7, 8, 9 सम्म पढे त मजाको छ, तर कतिको समयले पर्मिट गर्छ। एउटा खण्ड चाहिँ पढ्छु किन समय त डाँडा काटिसकेछ। प्रभुको दास मोशाको मृत्युपछि मोशाको सेवक नुनको छोरो यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ, त यी मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीले दिने देशमा जा। मैले मोशालाई भने चाहिँ तिमीहरूको पाइताले कुल्चने सबै जग्गा मैले तिमीहरूलाई दिएको छु। जुन चाहिँ प्रतिज्ञा छ, प्रतिज्ञा एज it is छ, प्रतिज्ञा परिवर्तन भएन। परमेश्वरले लान्छु भन्ने कुरामा नि उहाँले वर्ष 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 बित्दाखेरि पनि उहाँले त्यो कुरालाई बिर्सिनु भएन। उहाँले लान्छु भनेको ठाउँमा चाहिँ तपाईँको जीवनलाई लान्छै लान्छ। इफ तपाईँ रेडी भयो भने उहाँ आफ्नो प्रतिज्ञा बिर्सिनुहुन्न। तपाईँको जीवनमा बोलेको अगमबानी नि तपाईँको जीवनमा पुरा हुन्छ। यदि तपाईँले त्यो कुरालाई स्वीकार गर्नुभयो र तपाईँको जीवनमा काम गर्न दिनुभयो भने, यदि तपाईँले मान्नुभयो भने त्यो तपाईँको जीवनमा पुरा हुन्छ। मोशा मर्यो, यहोशूलाई के भन्दैछ? म मोशासँग थिएँ, मैले मोशासँग प्रतिज्ञा गरेको थिएँ, अब म तँलाई भन्छु। सुन्नुहोस् है, मजाको कुरा छ। मोशाको लिडरसिप पनि भयङ्कर डरलाग्दो। लाल समुद्र दुई फ्याक भएको छ, तर लाल समुद्र दुई फ्याक हुनु चाहिँ नि प्रतिज्ञाको मुलुकमा पुग्नु होइन। ध्यान दिएर सुन्नुहोस्, लाल समुद्र दुई फ्याक हुनु चाहिँ प्रतिज्ञाका मुलुकमा पुगेको थिएन। तर यहोशूसँग चाहिँ एउटा प्रतिज्ञा गर्दैछ, यर्दन नदी दुई फ्याक हुन्छ, तर तैँले चाहिँ प्रतिज्ञाको मुलुकमा पुऱ्याउँछस्। दुईटा लिडरसिपको चेन्ज हुँदै गर्दाखेरि नि यात्रा घट्दैछ, यात्रा छोटो हुँदैछ। यात्रा नि भनेको परमेश्वरले प्रतिज्ञा गरेको मुलुकमा नि पुग्ने देशको यात्रा चाहिँ नजिक छ। सुन्नुहोस्, मजाको कुरा छ। जब ऋतुहरू फेरिन्छ नि त्यति बेला चाहिँ एउटा कुरा बुझ्नुहोस्, तपाईँसँग बोलेको परमेश्वरको प्रतिज्ञा चाहिँ नि पुर्याउने समयभित्र तपाईँ बस्दै हुनुहुन्छ। म आज तपाईँलाई भन्छु जवानहरू, I don't know तपाईँले कुरा बुझ्छ या बुझ्दैन, तर मेरो प्रार्थना छ यो पुस्ताले कुरा बुझ्नुपर्छ। यो ऋतुमा प्रभुले तपाईँलाई उठाउँदाखेरि नि तपाईँ उठ्नु भएन भने प्रतिज्ञाको मुलुकमा पुग्न सक्नुहुन्न, प्रतिज्ञाको मुलुकमा पुग्न सक्दैन। सर्ट रुट छ, अब चाहिँ सर्ट रुट छ, तर प्रभुले फेथफुल जेनेरेसनलाई खोज्दै हुनुहुन्छ। छोटो छ। म जसै कुरा बोल्दैछु प्रभुको शक्ति पनि ओर्लाउँदैछ। छोटो छ, तर प्रभुले नि फेथफुल मान्छेलाई खोज्दै हुनुहुन्छ। परमेश्वरले चाहनु भएन कि यर्दन पारीको देशलाई हेर्नको निम्ति, तर परमेश्वरले देख्नु दिएर के भने अधिकार गर्नुपर्छ, अधिकार गर्नुपर्छ, अधिकार गर्नुपर्छ, अधिकार गर्नुपर्छ, अधिकार गर्नुपर्छ, अधिकार गर्नुपर्छ। इजिप्टबाट निकालेको नि ठुलो योजना चाहिँ नि इजरायलीहरूलाई नि यर्दन देखाउनु, यर्दन पारीको नि देश यरीहोलाई देखाउन निम्ति होइन, तर यरीहोलाई कब्जा गर्न लागि थियो। गहिरो कुरा छ, सुन्नुहोस् है, परमेश्वरले तपाईँलाई नि जुन ठाउँबाट निकाल्नु भयो नि, तर दिन्छु भनेको प्रतिज्ञा हेर्नु र सुन्नुको लागि होइन। राम्रो सुन्नुहोस् जवान, तपाईँसँग बोलेको हरेक कुरा नि सुन्नु या ज्ञान लिनु मात्र होइन परमेश्वरको प्रतिज्ञा। परमेश्वर चाहनुहुन्छ त्यो कुरा तपाईँले अधिकार गरेको।
स्वर्गीयले चाहन्छ तपाईँले अधिकार गरेको त्यो कुरालाई। यहाँनिर के छ भन्दा नि, जब मोशा मरे नि, यहोशूलाई भन्दैछ, न अब तेरो टर्न आयो, खोला वारी र पारी मात्रै छ। एउटा आश्चर्यकर्म, एउटा आश्चर्यकर्म जसले मिश्रको दासत्वदेखि प्रतिज्ञाको मुलुकमा पुर्याउन सक्छ। हजारौँ आश्चर्यकर्म भए मरुभूमिमा, तर मरुभूमिको आश्चर्यकर्म नि भयङ्कर थिएन। यहोशूको जीवनबाट उनी एउटा आश्चर्यकर्म। मोशाले लाल समुद्र दुई फ्याक पार्यो, यहोशूको टर्न आउँदैछ यर्दन नदी दुई फ्याक पार्ने। त्यस्तै छ समस्या चाहिँ। सिफ्टिङ, सिफ्टिङ, एउटा लिडरसिप सिफ्टिङ हुँदैछ, अनोइन्टिङ सिफ्ट हुँदैछ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? किन चाहिँ त्यो घटना घट्छ भन्दैला नि सकिँदैन मेरो प्रियहरू। धेरै मान्छेले के भन्छ भन्दाखेरि उहिले भयो त्यो अभिषेक सक्यो, नै त्यस्तो होइन। यदि मोशा मर्दाखेरि नि प्रतिज्ञा सबै कुरा मरेको हुनुपर्थ्यो, तर सिफ्ट भयो, सर्यो त्यो अनोइन्टिङ। कसकोमा सर्यो याद छ? नुनको छोरो यहोशूमा। अनि यहोशू उठ्दैछ। 3 अध्याय पढिरहने समय छैन है, समयले डाँडा काट्दैछ। 3 अध्यायमा आउँदा के छ? यर्दन नदीको किनारमा आइपुग्यो उनीहरू। पुजारीहरू अगाडि आएको छ बाचाको सन्दुक बोकिकन। म अर्को हप्ता यो कुरालाई अझ सेयर गरौँला। उनीहरू नि जसै यर्दन नदीमा टेके नि, चम्मानो भएको थियो परमेश्वरले नि सुनेको इजरायलीहरूले पुरानो पुस्ताले चाहिँ देखेको थियो, तर नयाँ जेनेरेसनले देखेको थिएन नि। परमेश्वरले नि त्यो जेनेरेसनलाई इन्जस्टिस गर्नु भएन। परमेश्वरले नि त्यो नयाँ पुस्ताको जीवनबाट पनि सेम आश्चर्य कर्मको कामलाई गर्नुभयो। आमेन, आमेन, आमेन। यर्दन नदी दुई फ्याक भए, मोशाले दुई फ्याक पारेको होइन है। अब ऋतु परिवर्तन भएको छ। अब त यहोशूले पारिदियो। यहोशूले यो पुस्ताको यहोशूलाई प्रभुले खडा गर्दै हुनुहुन्छ। यो पुस्ता छ आश्चर्य कर्म गर्ने। किन त्यो यहोशूसँग चाहिँ नि हो, यहोशूले देखेको थियो यर्दन सरी लाल समुद्र दुई फाक भएको, तर त्यो नयाँ पुस्ताले कहिले पनि देख्दैन, सुनेको मात्रै थियो। यहोशूको अगाडि चुनौती थियो, जुन परमेश्वरले शक्तिशाली काम गरेको उसले प्रचारेको थियो होला, त्यो प्रमाण गर्ने समय आएको थियो। जसै प्रमाण गर्ने समय आयो नि, स्वर्गीयले नि यहोशूलाई त्याग्नु भएन। स्वर्गीयले के भनेको थियो भनेदेखिलाई नि 7 पद, केवल बलियो र अति साहसी भएर मेरो दास मोशाले तँलाई गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिने र देब्रेतिर नफर्की, त जहीँ गए पनि सफलता पाउनेछस्। त जहीँ गए तापनि सफलता पाउनेछस्। वचनमा उभिने पुस्ताले चाहिँ सफलता पाउँछ, वचनदेखि दाहिने र देब्रे जाने पुस्ताले पाउँदैन। आज हामी वचनको सत्यतालाई नबुझ्दाखेरि नि प्रभुलाई हामी कमजोर देखिराखेका छौँ, होइन मेरो प्रियहरू? हाम्रो परमेश्वर अलौकिक काम गर्ने परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। हाम्रो परमेश्वर युद्ध लड्ने परमेश्वर हुनुहुन्छ। भर्स पनि दिउँ न, फेरि तपाईँलाई भर्सै भनेन भन्छ होला। दोस्रो शमूएल 10:12, भजन 18:39-40, व्यवस्था 20:21, व्यवस्था 20:4, भजन 44:5 अनि 7। म पढ्दैछु 4-5वटा भर्सलाई।
दोस्रो शमूएल 10:12, साहस गर, हामी आफ्नो मानिस र आफ्नो परमेश्वरको सहरको निम्ति साहससित युद्ध गरौँ। परमेश्वरको नजरमा जे ठिक छ उहाँले त्यही गर्नुहुनेछ। भजन 18:39 अनि 40, तपाईँले मलाई लडाइँको निम्ति शक्तिशाली तुल्याउनु भयो, मेरो शत्रुहरूलाई तपाईँले मेरो खुट्टामा झुकाउनु भयो, तपाईँले मेरो शत्रुलाई पिठ्यौँ फर्काएर भाग्न विवश पार्नुभयो र मेरो शत्रुलाई मैले संहार पारेँ। परमेश्वरले व्यवस्था 20:1, तिमीहरू युद्धमा जाँदा शत्रुसँग तिमीहरूको भन्दा असङ्ख्य घोडा, रथ र विशाल सेना देखेर तिमीहरूसँग नडराऊ, किन तिमीहरूले मिश्रबाट निकाली ल्याउनु हुने परमप्रभु आफ्नो परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। शत्रु घोडा असङ्ख्य छ, विशाल छ, नडराउँदा पनि हुन्छ। व्यवस्था 20:4 साह्रो मिठो कुरा छ। किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूको शत्रुको विरुद्धमा तिमीहरूको निम्ति लडेर तिमीहरूलाई विजयी तुल्याउन साथसाथै जानुहुन्छ। को लड्नुहुन्छ लडाइँ? मेरो परमेश्वर। मेरो परमेश्वर चाहिँ युद्ध लड्ने परमेश्वर हुनुहुन्छ। मेरो परमेश्वरले चाहिँ मलाई युद्ध लड्नु सिकाएको छ। मेरो परमेश्वर चाहिँ मेरो साथमा हुन्छ। यस कारण त दाउदले गोलियतलाई लडाए त हो। साइज, अनुभव कुनै कुरामा दाउद र गोलियत म्याच गर्दैन थियो। त्यसो कुन चाहिँ कुरा चाहिँ थियो दाउदकोमा जसले गोलियतलाई एकै गोयत्रमा, एकै स्लिङ सर्टमा पुक्लुकै पारिदियो? परमेश्वरको अभिषेक, परमेश्वरको अभिषेक। परमेश्वर स्वयं दाउदसँग थिए। जुन दिन दाउदलाई नि शमूएल अगमवक्ताले अभिषेक गरेको थियो, बाइबलले मिठो कुरा भन्छ, त्यस दिन परमेश्वरको आत्मा दाउदमा आयो र दाउदसँग रह्यो भनेर भनेको छ। जुन दिन नि त्यही इजरायलीहरू धम्काए नि, त्यो परमेश्वरले नि दाउदलाई भन्यो, हिँड, आज गोलियतलाई मार्नुपर्छ। त्यसको हाइटदेखि, त्यसको वेटदेखि, त्यसको आवाजदेखि, त्यसको रूप रङदेखि, त्यसको धमासदेखि नडराउनु, नडरा, म तसित छु। त्यस कारण दाउदले लड्दाखेरि के भने, त त मसित लड्न निम्ति भाला वर्षा तरवार लिएर आएको छस्, तर म त तसित लड्नको निम्ति तैँले धम्काएको सेनाहरूको परमप्रभु परमेश्वरको नाउँमा आएको छु। परमेश्वरको नाउँमा लडाइँलाई लडे। यो पुस्ताले परमेश्वरको नाउँमा लडाइँ लड्नुपर्छ। परमेश्वरको नाउँमा नदीहरू दुई प्याक हुन्छ, परमेश्वरको नाउँमा समस्याहरू दुई प्याक हुन्छ। जहाँनिर तँलाई बाटो देख्नु न, परमेश्वरको नाउँमा बाटोहरू खोलिन थाल्दछ। आमेन। कुनै नाउँमा आश्चर्य कर्म गर्ने शक्ति छैन, येशू ख्रीष्टको नाउँमा मात्रै। यहोशूले त्यस दिन नि यर्दनलाई दुई फ्याक पारिदिए। अनि के भनेको छ बाइबलले याद छ 3 अध्यायमा? त्यस दिन यहोशूको कदलाई नि इजरायलीहरूको भन्दा माथि राखे। इजरायलीहरूले नि रेस्पेक्ट गर्न थाले यहोशूलाई, परमेश्वर यहोशूसँग छ भनिकन। किन याद छ? परमेश्वरले नि यहोशूको जीवनलाई चलाउनु भयो। आज यो पुस्तामा प्रभुले त्यस्ता लडाकुहरूलाई खडा गर्दै हुनुहुन्छ। म प्रार्थना गर्न चाहन्छु। Lord, hallelujah. बाहिरभित्र नगर्नुहोस् काइन्डली। एउटा सिफ्टिङ हुँदैछ। प्रभुले लडाकु पुस्तालाई खडा गर्दै हुनुहुन्छ। प्रतिज्ञा मुलुक सुन्ने होइन, प्रतिज्ञाको मुलुकलाई अधिकार गर्ने व्यक्तिलाई प्रभुले जन्माउँदै हुनुहुन्छ। म अर्को हप्ता थुप्रो कुरा तपाईँहरूसँग सेयर गरौँला यो विषयमा, तर आज पवित्र आत्माले मलाई एउटा कुरा भन्दै हुनुहुन्छ कि परमेश्वरको वचनलाई साथ दिने पुस्ता खडा हुँदैछ, कि परमेश्वरको अलौकिक शक्तिलाई पत्याउने पुस्ता खडा हुँदैछ। के परिस्थितिलाई दुई फ्याक पार्ने पुस्ता खडा हुँदैछ। यदि तपाईँ भन्नुहुन्छ, म येशू जस्तै बनिन्छु प्रभु, यो पुस्तामा रोकिने अड्चनहरूलाई च्यात्ने, बाटो नभएको ठाउँमा बाटो बनाउने, समस्यालाई समाधान गर्ने व्यक्ति, लडाइँ गरिकन परमेश्वरको धार्मिकता अनि विजयलाई ल्याउने व्यक्ति म बनिन्छु।